Hello guys, welcome to my new vlog. So आज चाहिँ म कोलबुङबाट घर फर्किँदैछु। सो सानोमा क्या मलाई निकैजनाले सोध्थे होइन, तिम्रो चाहिँ ड्रिम के हो भनेर, पछि गएर ठुलो भएर ड्रिम के हो भन्थे होइन। अब साथीहरूले सबैले भन्थे क्या, मेरो ड्रिम चाहिँ अब पछि गएर बिजनेसम्यान हुने, कोही डाक्टर हुने, कोही एकाउन्टेन्ट लिएर ठुलो ठुलो बिजनेस गर्ने होइन, व्यापारी हुने। अब मेरो चाहिँ के थियो भने म चाहिँ क्या के हो के हो नि, अब ड्रिम भनेकै थाहा थिएन होइन। अब ड्रिम नै के हो थाहा थिएन क्या, त्यस्तो यादै हुँदैन थियो। सोद्धाखेरि साथीले जे भन्यो आफू पनि त्यही भनिन्थ्यो क्या ड्रिम चाहिँ। हजुर त्यस्तो चाहिँ होइन रहेछ क्या, ड्रिम भनेको चाहिँ आफूलाई मनपर्ने क्या, आफूलाई के चाहिँ गर्न मनपर्छ होइन, त्यही रहेछ क्या ड्रिम चाहिँ। अब बाबाले पनि मलाई केही भन्नु हुँदैन क्या। अब मैले 12 पास गरेँ होइन, पास गरेँ। अब बाबाले नि यसले के गर्छ भनेर पढ्नु भयो म होइन, मेरो पढ्नु भयो, म अस्ति पढिसक्थेँ क्या, ब्याचलर जोइन गरिसक्थेँ, तर म त्यस्तो भएन होइन। अब बाबाले पनि मलाई पढ चाहिँ भन्नु भएन क्या, अब के चाहिँ गर्छस् त, 12 सकिहालिस्, अब के चाहिँ गर्छस् भन्दै सोध्नुहुन्छ मलाई। सरकारी जागिरहरूको कति उतो क्या, लोकसेवाहरूमा भिड, आर्मी वन के के सरकारी जागिरै मनपर्छ क्या बाबालाई चाहिँ। अब सरकारी जागिर खाओस् छोराले भनेर। म चाहिँ त्यस्तो इन्ट्रेस्टै लागेन क्या। अहिलेसम्म पनि बाबाले केही भन्नुभएको छैन। त्यो अब बाइक किन्नु तँलाई म एउटा काम खोजिदिन्छु भन्नुभयो होइन। गाउँतिर अब मम्मी पनि त घरमा एक्लै हुनुहुन्छ, अब बाहिर एक्लै गएर सोच्ने पनि त होइन नि, मम्मीलाई छोडेर एक्लै, अब आमै प्यारो हो। अनि मैले क्या बाबालाई भने र भने घरको दिने निकै ऋण थियो होइन, त्यो चाहिँ अब बाबाले आँखा चिम्लेर मलाई बाइक किनिदिनु भयो। अब बाइकको पनि ऋण त तिरिसकिएको छैन, छोराले केही गर्छ भन्ने आशले त किनिदिएको नि बाइक। अब अरू दुनियाँले चाहिँ के सोध्छन् भने अब सानै उमेरमा बाइक किनिदियो, अब बिग्रिने पऱ्यो, साथीहरूसँग लागेर हो हल्लामा साथीहरूलाई लिएर पछाडि हिँड्ने पऱ्यो, अब बिग्रिने पऱ्यो, छोरालाई किन यसरी बाइक किन्दैछ अरे। अब बाबाले हो नि त छोराले केही गर्छ भनेर किनिदिनु भएको हो नि त मलाई बाबाले, केही गरोस् न त भनेर किनिदिनु भएको। अब दुनियाँले चाहिँ यसो सोच्दा रहन् क्या मलाई, अब बाइक किन, अब बिग्रिने पऱ्यो यो, किन किनिदिएको बाइक भन्दै भन्दै रहन्। अब कतिले चाहिँ सोध्छन् झन् ऊ बाउको पैसामा मोज गरेर छ, बाउ विदेशमा छँदैछ, अब के पढ्थ्यो होला र यसले भन्ने सोच हुँदो रहेछ क्या अरूको। त्यस्तो होइन क्या, अब घरमा नि कति के हो घर व्यवहार त्यो त थाहा हुनु पऱ्यो नि त। अनि अब बाबाले पनि मलाई त्यसै किनिदिएको हो त बाइक, अब घरमा सरसल्लाह गरेरै त किनेको नि बाइक। मैले पनि जबरजस्ती किनौँ त भनेको होइन, मैले नकिनिदिनु पनि भनेको थिएँ। अब घरमा बाबाले छोराले के गर्छ नि त भनेर किनिदिनु भएको, त्यसै त कसैले किनिदिँदैन नि त बाइक। अब पैसा हुनेले त किन्देला होइन। अब क्लासको फ्यामिली परियो, सो अब बाबाले पनि छोराले केही त गर्छ भनेर किनिदिएकै हुनुहुन्छ। अब बाबा पनि विदेश गएको 2-3 वर्ष भइसक्यो होइन। अब घरमा अब घर बनाएको छ, आधी घर त्यसै टुङ्गिरहेको छ क्या, केही आधी मात्र बनाएको छ। अब छोराछोरीलाई पढाउने भनेर बाबाले बाहिर जानुभएको। अब दिदी ब्याचलर पढेर अहिले गेम खेल्न सिकाउँदैछ माथितिर। अनि बाबाले त्यत्रो दुःख गरिरहनु भएको छ हाम्रो लागि। अनि दुनियाँले सोध्छन् कि बाबुको पैसामा यास गरेर छ, अब यत्रो वर्ष पनि कतिले चाहिँ यत्रो वर्ष पनि पैसा कमिएको छैन, के चाहिँ गरेछ भनेर रहन् क्या। त्यो चाहिँ साह्रै रिस उठ्यो क्या मलाई। अब घरमा यत्रो परिवार छन्, अब दिदीलाई पनि पढाइरहनु भएको छ बाबाले, मलाई पनि 12सम्म पढाउनु भयो, अब यत्रो बाइक किनिरहेछ, देख्दैनन् क्या अरूले के गरिरहेछन् कसो गरिरहेछन्, त्यसै भनिदिन्छन् क्या प्याच प्याची कि पैसा के गरिँदैछ भनेर। त्यो त घरमा थाहा हुन्छ नि त पैसा कता के हुँदैछ भनेर। अब अझै बाबा विदेश गएको 2-3 वर्ष भइसक्यो होइन, बाबा गएको 2-3 वर्ष भइसक्यो। अब हामीले घरमा ऋण तिरिसकेको छैन क्या, अब बाइक किनिदिनुहुन्छ मलाई होइन बाबाले। बाइक पैसा नै एभ्रिथिङ रहेछ गाइज, पैसा बेगर केही नै हुँदैन। मान्छेले साह्रै हेप्दो रहेछन् क्या पैसा भएन भने चाहिँ। त्यही अब बाबाले कति ऋण खोजेर हामीलाई यसो सुख दिइरहनु भएको छ कि अब बाबाले आफ्नो छोराछोरीको लागि केही गरोस् न त भनेर कि हाम्रो लागि सोचिरहनु भएको छ। अब हामीले त्यसै त यसरी बाइक कुदाएर उडाउनु त भएन नि त। अब मलाई पनि के लाग्छ भने छोराले केही गरोस् न त भनेर किनिदिनु भएको बाइक। अब मलाई पनि पहिल्यैदेखि त्यस्तो केही ड्रिम सिम केही थिएन होइन। अब मलाई बाइक किनेपछि के मन पऱ्यो भने यही भिडियो चाहिँ बनाउन मन पऱ्यो क्या। अब सबैले भिडियो बनाएको देखेँ, सौरभ जोशीहरूले होइन, सौरभ जोशी दाईहरूले, प्रदीप जोशी नेपालकै, अब टोन्डे गेमरहरूले पनि उनीहरूले त निकै स्ट्रगल गरेर गरेको नि त। मलाई पनि यस्तै स्ट्रगल चाहियो क्या।
सौरभ जोशीकै मैले भ्लग हेरेर चाहिँ सिकेको क्या भ्लग बनाउन। उसले पनि सुरु सौरभ जोशी दाइले पनि त, उसले त भन्दा सौरभ जोशी दाइले पनि त पहिला स्ट्रगल गरेकै हो। स्ट्रगल कति वर्ष चाहिँ गर्नुभयो त नि होइन। म पनि त्यस्तै स्ट्रगल गर्नु मन लाग्यो क्या, त्यही भएर म पनि भिडियो चाहिँ बनाउँछु भनेर हिँडेको होइन। अब कतिले जिस्काउँदो रहेछन् क्या सुरु सुरुमा, ऊ आयो भ्लगर भन्दा त्यतिखेर चाहिँ मलाई पारा तात्थ्यो क्या, आकाशुलीहरू हामी उतो गर्ने होइन, उनीहरूलाई साह्रो परिरहेको क्या। भ्लग बनाउन कति मुस्किल पर्छ, एडिट गर्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। अब उनीहरूलाई थाहा छैन क्या, त्यसै मजाक उडाइदिइरहेको छ क्या, भ्लगर आयो भ्लगर भन्दै। त्यतिखेर चाहिँ मलाई साह्रो रिस उठेको छ क्या। म पनि एक दिन चाहिँ गरेर देखाउँछु भन्ने हिम्मत छ क्या। अब चाहिँ यस्तो रिस उठ्यो नि। दाइले पनि मलाई सपोर्ट गर्ने भएको, दाइले यो फोनमा स्ट्यान्ड उडाउने, भिडियो अड्काउने स्ट्यान्ड बनाइ किनिदिनु भयो होइन। दाइलाई पनि भरोसा छ कि अब म पनि केही गर्छु भिडियो बनाएर नै भनेर। म पनि त्यही सोचेँ कि अब चाहिँ म पनि भिडियो बनाउँछु, मेरो ड्रिम नै जस्तो भयो क्या अब यो चाहिँ। त्यही भएर ड्रिमलाई कहिले अब भोलि के गरिन्छ थाहा हुँदैन, आफूले प्लान गर्ने हो, त्यो पनि त ड्रिमै हो नि। भोलि के गरिन्छ भन्ने नि त्यो ड्रिमै हो। ड्रिममा पनि आफूले चाहिँ सक्दो जोड गर्नु पऱ्यो क्या ड्रिममा सक्सेस हुनको लागि। अब स्ट्रगल बिना चाहिँ केही हुँदैन क्या, स्ट्रगल चाहिँ गर्नै पर्छ जिन्दगीमा। सरहरूले आज पढ्न दिएको छ होइन, अनि भोलि पनि भोलि त्यसलाई सक्सेस हुनको लागि त आफूले ड्रिम सोचेर गर्नु पऱ्यो नि त, भोलिको लागि चाहिँ एकदम राम्रो गर्छु भनेर आज यो भाइ जस्तो पढिरहेको छ। पढेको भाइ, यो भाइ जस्तो पढ्नु पऱ्यो क्या आँगनमा बसेर चाहिँ। त्यो पनि त आफ्नो ड्रिमकै लागि हो नि त, पछि सक्सेस हुनकै लागि त गरेको हो नि भाइले पनि। अब मेरो बाबाले मलाई केही गर्छ भनेर यति मोटिभेसन दिनुभएको छ होइन, त्यसको लागि बाबालाई चाहिँ सल्युट छ क्या। बाबा यहीँ हुनुभयो त म खुट्टै ढोक्थेँ होला, के गर्नु र, अब मलेसियामा हुनुहुन्छ, अब आफूले नि केही त गर्नु पऱ्यो नि। अब अहिले साथीलाई, एकजना साथीलाई भेटेर आएको होइन, बाउको पैसामा मोज गरिरहेछ नि, के पढ्थ्यो होला र अरे। मलाई साह्रो रिस उठ्यो त, र पनि केही भनिनँ होइन। अब आफ्नो उद्देश्यमा रहने हो, अब जुन भन्नेले त जे पनि भन्दै गर्छ नि, रिस त यस्तो उठेको छ नि के भन्नु र। अब त्यो घरको उ त हो नि, घरको मामला हो नि, अब किनिदिने नकिनिदिने, ऊ चाहिँ पुरा बाउको उद्देश्यमा पैसा उडाइरहेछ अरे। म त साह्रो रिस उठ्यो। त्यही भएर आफ्नै हैसियतमा हिँड्ने हो। अहिले मरो जाँदैछु, त्यहाँ एकजना पहिला हाम्रो जुठो लागेको छ नि त, त्यही भएर बाटो चाहिँ एकदम अप्ठ्यारो छ जिन्दगी। त्यही भएर गाइस जिन्दगीमा नि स्ट्रगल बेगर केही छैन क्या, स्ट्रगल चाहिँ गर्नु पऱ्यो क्या। यसै त भिडियो बनाउँछु भनेर एकछिनको लागि पढे यसो गरेर हुँदैन क्या, आफ्नो जिन्दगीको लागि स्ट्रगल चाहिँ चाहिन्छ चाहिन्छ, जेको लागि नि स्ट्रगल चाहिँ एकदम राम्रो हो क्या। अनि त्यसपछि मोटिभेसन पनि चाहिन्छ अरूदेखि। त्यो कतिले चाहिँ गिज्याउनेले चाहिँ गिज्याउँदै गर्छन् होइन, त्यो चाहिँ ध्यान दिनु भएन क्या, आफ्नो लागि जे छ त्यही हो क्या। आफ्नो ड्रिम हुन्छ होइन, आफ्नो कतिले के पढ्ने कतिले के गर्ने होइन। बाबुआमा कतिको चाहिँ अब अलिक हुने खाने हुन्छ भने बाबुआमाले सोच्नुहुन्छ यसलाई चाहिँ म पढाएर ठुलो बिजनेसम्यान बनाउँछु भनेर, तर आफूलाई आफ्नो सोच के हुन्छ त्यो चाहिँ बाबुआमालाई भन्न सक्नु पऱ्यो क्या, मनाउनु पऱ्यो आफ्नो ड्रिमको लागि। त्यो त्यसै बाबुआमाको ड्रिमको लागि पढियो भने चाहिँ उँभो लागिँदैन। अब मन पनि त हुनु पऱ्यो नि पढ्नको लागि त, बाबुआमाले मात्र भनेर त भएन। त्यही भएर आफ्नो ड्रिम के छ त्यो चाहिँ आफ्नो बाबुआमालाई सुनाउनै पऱ्यो क्या। अब एकछिन मरमा गइन्छ बसिन्छ होइन, कस्तो देखिरहेको छ हात। त्यही भएर स्ट्रगल चाहिँ गर्नु पर्यो। तर बाइकमा हिँडेपछि चाहिँ नि यसो खुट्टा चाहिँ लाग्दैन रहेछ क्या, बानी नै हराउँदो रहेछ हिँड्ने एकदमसँगले। त्यही हो, आज चाहिँ मैले मनको कुरा सबै भनिदिएको क्या। कतिले के भन्छ होइन, कतिले के भन्छ, कसैले के भन्छ, मेरो मनमा आएको कुरा आज सबै पुगिदिएको हिँड्दा हिँड्दै। कतिखेर यहाँ आइपुगेँ थाहा पनि हुँदैन रहेछ। यस्तो रिस उठ्छ नि कतिदेखि त के भन्नु र।